सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा यस भिडियो हेर्दै गर्नुभएका सबैलाई म मेरो हृदयबाट तपाईँहरूलाई न्यानो अभिवादन अनि फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह यहाँहरू सबैजनालाई। म पास्टर एन्ड्रु, दार्जिलिङको सानो गाउँ लाटपञ्चरबाट, अनि फिलहाल म पास्टर सेवकाईमा कार्यरत छु।
विशेष गरी यो भिडियो मार्फत म तपाईँहरूलाई केही भन्न चाहन्छु। त्यो हो कि हाम्रो ओएमको चौथो भेटघाट गएको 24 तारिकबाट हिजो 26 तारिकसम्म हाम्रो समर्पण भयो नागाल्यान्डको कोहिमा लालमाटी नेपाली बप्टिस्ट चर्चमा। र यहाँ आउनुहुने अनि यहाँ पार्टिसिपेट गर्नुहुने सबै प्रभुका दासहरूलाई म हृदयबाट ओएमको अलुमनाइको एज ए जेनरल सेक्रेटरी उहाँलाई म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको साथ र सहयोगको लागि। अनि फेरि पनि तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु, हाम्रो चौथो भेटघाट सकिसकेको छ। अब हामीले फिफ्थ आलुमनाई मिट आगामी 2026को जनवरी 20, 21, 22 सिक्किमको, साउथ सिक्किमको गेजिङ भन्ने ठाउँमा हामीले आगामी फिफ्थ आलुमनाई मिट हाम्रो सिक्किमको वेस्ट सिक्किम गेजिङमा हामीले यसलाई गर्ने दिन धार्य गरिसकेका छौँ। र यस भिडियो मार्फत म जति पनि हाम्रो फर्मर स्टुडेन्टहरू हुन्छ, जो ओएममा एक समयमा तपाईँहरू विद्यार्थी हुनुहुन्थ्यो, अहिले विभिन्न ठाउँहरूमा बस्नुभएका, विशेष गरी सिक्किम, दार्जिलिङ, डुवर्स, कालिम्पोङ अनि लगायत आसाम, नागाल्यान्ड अनि जहाँ पनि तपाईँहरू हुनुहुन्छ, यदि यो भिडियो तपाईँहरूले हेर्नुहुँदैछ भने म तपाईँहरूलाई विशेष गरी यस हाम्रो वोफ अपरेसन अफ मोबाइलाइजेसन आलुमनाइको एज अ सेक्रेटरी म तपाईँहरूलाई हृदयबाट म तपाईँलाई स्वागत भन्न चाहन्छु। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि आगामी 2026मा हुँदै गरेको फिफ्थ आलुमनाई मिटमा हामीसँग सहभागी होइदिनुहोस्, आउनुहोस्। हामी सबैले हातोमालो गरेर हाम्रो फिफ्थ आलुमनाईलाई हामी सेलिब्रेसन गर्न गइरहेका छौँ र तपाईँहरूको साथ र सहयोग हामी निश्चय पाउँछौँ भन्ने हामीलाई आशा अनि भरोसा अनि विश्वास छ। धन्यवाद।
र विशेष गरी यो भिडियो मार्फत तपाईँहरूलाई यही कुरा जानकारी गराउन चाहन्छु कि म आफ्नै प्रकारको सेवकाईको क्षेत्रहरूमा, मेरो आफ्नै सेवकाई छ, मेरो आफ्नै पास्टरी सेवकाई छ, मेरो आफ्नै क्षेत्रमा मेरो सेवकाईको क्षेत्र भएको कारणले गर्दा त्यो ठाउँमा म व्यस्त छु। र त्यो ठाउँमा, त्यो सेवकाईमा म हुनुको प्रमुख कारण चाहिँ आज जुन यो एलुमनाईमा हामी भेट भइराखेका छौँ अनि यो मिटमा भेट भइराखेका छौँ, यो ओएम भएको कारणले गर्दाखेरि आज म यो मिटको, यो एलुमनाई मिटको एक सदस्य भएर यस ठाउँमा म हुन आएको छु। अनि विशेष गरी हामी कतिचोटि हामी पास्टरहरू, हामी सेवक सेविकाहरू आफ्नो सेवकाईमा इन्भल्भ हुँदै गर्दाखेरि धेरैचोटि हामी थकित हुन्छौँ, धेरैचोटि हामी क्लान्त बन्छौँ। तर यो हाम्रो एलुमनाई मिटले चाहिँ हामीलाई त्यो अवस्थामा फेरि पनि हामीलाई रिफ्रेस गर्ने एउटा ठुलो एउटा साधन बनिराखेको हुन्छ। अनि आज योपालि 2025को यो कोहिमामा भएको यो मिटले अनि एकदमै मेरो सेवकाईलाई अझै अझै थप टेवा पुगेको छ। अनि मेरो सबै प्रकारको टायर्डपनाहरूलाई, मेरो थकाइहरूलाई फेरि पनि रिफ्रेस गर्ने एउटा कारण, एउटा साधन बनेको छ। यसोस्ले गर्दा हजुरहरूलाई पनि, जति पनि तपाईँ एक्स ओएमरहरू हुनुहुन्छ, हजुरहरूलाई पनि यो मिटमा अनि यो एलुमनाईको यो ग्रुपमा सहभागी हुन, जोडिनका लागि म आग्रह गर्दछु।
जय मसीह सबैजनालाई। म रेणुका सुब्बा, दार्जिलिङ टिस्टा भ्यालीबाट वप ओएम एलुमनाई प्रेसिडेन्ट कार्यरत छु। अनि विशेष गरेर यो भिडियो मार्फतद्वारा तपाईँलाई म के जानकारी दिइराखेको छु भनेदेखिलाई भेटघाट सेवकाई चाहिँ सकिएको छ। अनि यही भिडियो मार्फतद्वारा तपाईँहरू सबैजना जति पनि जोडिनुभयो अनि भेटघाट सेवकाईमा तपाईँहरू आउनुभयो, तपाईँहरू सबैजनालाई म धन्यवाद टक्राउँदछु। अनि त्यसपछि फेरि पनि हामीले 2026को जनवरी 20, 21, 22 तारिक हामीले छैटौँ हाम्रो एलुमनाई मिट पश्चिम सिक्किम गेजिङमा गर्ने हामीले तय गरेका छौँ। अनि अघिबाट नै एज अ प्रेसिडेन्टको तर्फबाट म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू सबैजना आइदिनुहोस्, सहभागिता जनाइदिनुहोस्, जसरी तपाईँहरूले अहिलेसम्म गरिराख्नु भएको छ। हुन्छ, धन्यवाद। नेपाली ब्याप्टिस्ट चर्च विदुछा मण्डलीलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ, जसले हामीलाई यो सेवकाई गर्नको निम्ति आफ्नो चर्च भवन दिनुभयो।
अनि सँगसँगै जति पनि हामीलाई चाहिने सबै कुराहरू हाम्रो निम्ति तपाईँहरूले प्रोभाइड गरिदिनु भयो, तपाईँहरूले जुटाइदिनु भयो। हामी तपाईँहरूप्रति म टिम धन्यवादी छौँ अनि तपाईँहरूलाई हामी विशेष गरेर धन्यवाद टक्र्याउँदछौँ।
हजुर सबैजनालाई खामरी म विशेष होप ओएम एलुमनाईको म सिक्किमको कोअर्डिनेटर भएको कारणले गर्दाखेरि हजुरलाई केही सन्देश दिन गइरहेको छु। विशेष हामी एक्स ओएम स्टुडेन्ट भएको कारणले गर्दाखेरि यो होप ओएम एलुमनाई हामीले 2022मा सुरु गरेका छौँ। अनि सुरु गरेर अहिलेसम्म हामीले कस्तो कस्तो कामहरू गरिरहेका छौँ भने विभिन्न जग्गामा गएर सुसमाचार प्रचार गर्ने, लडेकालाई उठाउने, एकअर्कालाई सहारा दिने अनि धेरैजनाको आँसु पुछिदिने कामहरू गर्दैछौँ। सुसमाचार प्रचार गर्ने यस्तो कामहरू गरिरहेका छौँ, यो काम गर्दैछौँ। अनि कतिजनाले, धेरैजनाले मलाई एलबी दाजु, एलबी लेप्चाज्यू, तपाईँहरू किन खालि घुमेको मात्रै देख्छौँ तपाईँहरूको ग्रुपहरू, नागाल्यान्ड गएको, कोही बेला जयगाउँ गएको, कोही बेला मङ्पङ गएको, कहीँ कहीँ घुमिराखेको देख्छौँ भनेर धेरै प्रश्न आउँछ। तर जसले यी प्रश्न गर्दैछन् उहाँलाई म यही भन्न चाहन्छु, यही ओएम एलुमनाईको प्लेटफर्मबाट आज हामीले आत्मा जित्ने कामहरू गरिराखेका छौँ, सुसमाचार प्रचार गरिराखेका छौँ, एकअर्कालाई प्रोत्साहन दिने काम गरिराखेका छौँ, लडेकालाई उठाइराखेका छौँ, एकअर्कालाई सहारा दिइरहेका छौँ, कसै कसैको आँसु पुछिदिइराखेका छौँ। हामीले प्रभुको सुसन्देश नपुगेको ठाउँहरूमा पुर्याउन चाहनुहुन्छ, लडेकालाई उठाउन चाहनुहुन्छ, एकअर्कालाई सहारा दिन चाहनुहुन्छ, कसैलाई प्रोत्साहन दिन चाहनुहुन्छ, सङ्गतिमा कतिजना नजानेहरू हुन्छ त्यस्तोलाई सङ्गतिमा डोराउन चाहनुहुन्छ, कसैको आँसु पुछिदिन चाहनुहुन्छ भने तपाईँलाई मोस्ट welcome छ, स्वागत छ। आउनुहोस्, हामीसँग जोडेर विशेष प्रभुको राज्यको वृद्धि गर्ने काम गरौँ।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ सर्जु माझी। अनि आजभन्दा 23 वर्ष अगाडि चाहिँ हाम्रो ओएमका भाइ बहिनीहरू चाहिँ काठमाडौँमा आएको थियो। अनि उहाँले धेरै कुराहरू सिक्नुभयो। अनि सिकेपछि उहाँहरू फर्केर आफ्नो आफ्नो घरमा जानुभयो। अनि गइसकेपछि अनि आज 23 वर्ष पछाडि चाहिँ हामी सबैजना यहाँनिर भेला भएको छौँ। अनि उहाँले जुन चाहिँ वाप ओएम अलमनाई उहाँले सुरु गर्नुभएको छ, अनि र मलाई पनि उहाँले निमन्त्रणा दिनुभयो, यसको लागि चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। अनि जुन चाहिँ उहाँहरू 23 वर्ष अगाडि यस्तो ऊर्जासहित काम गरिराख्नु भएको थियो, अनि अहिले उहाँहरूलाई मैले यहाँनिर भेट्दाखेरि चाहिँ उहाँहरू त्यही जोसमा चाहिँ उहाँहरू हिँडिराख्नु भएको थियो। अनि उहाँले पनि मलाई निमन्त्रणा दिनुभयो। अनि मैले उहाँहरू देख्दाखेरि चाहिँ अति नै खुसी लाग्यो। अनि उहाँले मलाई गर्नुभएको छ, अनि मलाई चाहिँ धेरै नै खुसी लागेको छ।